दर्शकवृन्द, आज 24 दिन बितिसक्यो। 24 दिन बितिसक्दा पनि कञ्चनको स्वास्थ्य अवस्था सुधार भएको देखिँदैन। कञ्चन सामान्य केही दिन यता बोलचालमा आए, उनले मुख खोले, आँखा हेरे, होस आयो। तर केही दिन बितिसक्दा पनि अझ उनलाई उल्टै उनको स्वास्थ्य अवस्थामा केही समस्याहरू देखा परे। दर्शकवृन्द, डाक्टरले हिजो दिएको सल्लाह अनुसार कञ्चनको दुईटै खुट्टामा प्यारालाइसिस भएको र एउटा खुट्टामा बढी प्यारालाइसिस भएको बताउनु भएको छ। सामान्य उनको खुट्टा बिस्तारै चल्न छोडे र उक्त प्यारालाइसिस अब केही समयपछि यदि सुधार भएन भने दुईटै हातमा सर्न सक्ने पनि बताउनु भएको छ। र यस्तो चिसोमा आइसियुमा राखिरहँदा उनलाई निमोनिया लगायत अन्य रोगहरूले पनि छोएको हुन सक्ने डाक्टरको सल्लाह रहेको छ। र पेटमा आन्द्रा फुल्लेर ग्यास धेरै भएको र पेटमा पनि केही सामान्य समस्या देखिएको डाक्टरले बताउनु भएको छ। दर्शकवृन्द, यसो त 24 दिन बितिसक्दा पनि आइसियुमा राखियो, तर 24 दिनसम्म आइसियुमा राख्दा बिरामी झन् बिरामी हुने अवस्था त पक्कै पनि क्रिएट हुन्छ। किनभने त्यहाँ आइसियुमा एकजना मात्रै बिरामी होइन, कञ्चन मात्रै बिरामी होइनन्, उनीभन्दा अगाडि आएका थुप्रै बिरामीलाई राखेको थियो। उक्त बिरामीका कीटाणुहरू त्यो भित्ताभरि टाँसिएका हुन्छन्, ती कीटाणुले पनि उनलाई छोएको हुनसक्छ दर्शकवृन्द। र डाक्टरले भन्नुभएको छ कि चितवन जिल्लामा उक्त उपचारका लागि, उक्त प्यारालाइसिसका लागि र डाक्टर उपयुक्त नभएको र उनलाई ट्रान्सपोर्टेसन गरेर अन्यत्र लान पनि नसकिने डाक्टरले बताउनु भएको छ। र लगिहाले पनि उनको स्वास्थ्य अवस्था झन् बिग्रिन सक्ने बताउनु भएको छ। ट्रान्सपोर्टेसन गर्दा केही समस्या देखिने र केही समस्या देखिसकेपछि उनको मुटुको धड्कन बढ्ने र मुटुको चाल अझ बढ्न सक्ने उहाँले बताउनु भएको छ। यसो त प्लेन र हेलिकप्टरको विकल्प चाहिँ रहेको छ र साथमा एकजना डाक्टर अनिवार्य हुनुपर्ने उहाँले बताउनु भएको छ। तर विडम्बना 24 दिन बितिसक्दा सुधार नभएको स्वास्थ्य उल्टै बिग्रिँदै गइरहेको छ। उनी सामान्य अवस्थामा छैनन्, उनी बेहोस अवस्था जस्तै लडिरहेका छन्, अस्पतालको शय्यामा मृत्युसँग लडिरहेका छन्। दर्शकवृन्द, यो अत्यन्तै दुःखको खबर हो, किनभने आज 24 दिन बितिसक्यो। 24 दिन बितिसक्दा सामान्य मान्छे, नर्मल स्वास्थ्य भएको मान्छे पनि बेडमा 24 दिनसम्म सुत्छ भने ऊ फेन्ट हुन्छ दर्शकवृन्द। त्यसो त कञ्चनले निकै नै पावरफुल युक्त विषादी प्रयोग गरिसके पश्चात उनलाई यो पनि भएको हो। र थप डाक्टरको भनाइअनुसार अझ यो विषले गर्दाखेरि धेरै किसिमका सिम्टमहरू देखिन्छन्, जुन प्यारालाइसिस भएको छ, उनलाई निमोनियाले पनि छोएको छ, पेटमा आन्द्राको पनि समस्या देखिएर पेटमा ग्यास भरेको छ होइन, र उनले के पनि खाएको छैनन् आजसम्म भनेर डाक्टरले जुन भन्नुभएको छ। र थप चाहिँ अन्य केही लक्षणहरू फेरि पनि देख्न सकिने डाक्टरको अनुमान छ र डाक्टरको सल्लाह पनि रहेको छ। त्यसैले हामी सबैले एक बेला कञ्चनको स्वास्थ्यका लागि सबैले प्रार्थना गर्नुहोला, कञ्चन बाँच्नुपर्छ, कञ्चनको स्वास्थ्य अवस्था सुधार हुनुपर्छ भन्नेहरूले। र यसो त कञ्चनलाई अहिले निकै नै समस्या परेको छ दर्शकवृन्द। कञ्चनको आमा, अझ भनौँ कञ्चनको परिवार, कञ्चनको उपचारका लागि उहाँहरूसँग उपयुक्त रकम नभएको र थपै रकम अझ चाहिरहेको छ, किनभने कञ्चनको उपचारका लागि दैनिक 30 देखि 40 लाख न्यूनतम उपचार खर्च लागिरहेको छ र यो खर्च विभिन्न ठाउँबाट जुटाउने क्रम जारी छ। दर्शकवृन्द, तपाईँ पनि हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ र दया जाग्छ र तपाईँलाई सहयोग गर्नुपर्छ भन्ने लागिरहेको छ भने प्लिज हाम्रो स्क्रिनमा दिएको नम्बरमा सहयोग गर्नुहोला, किनभने अहिले कञ्चनको उपचारका लागि उपयुक्त रकम उहाँहरूसँग छैन। हामी र तपाईँ सबै मिलेर यति बेला हातले मालो गरेर उहाँको उपचारमा सहयोग गऱ्यौँ भने पक्कै पनि कसैको जीवनमा ठुलो दान हुनेछ, ठुलो सहयोग पुग्नेछ। उहाँको जीवन बाँच्यो भने त्यहाँभन्दा ठुलो हाम्रो लागि पूजा केही पनि छैन दर्शकवृन्द हो। तर अर्को कुरा के भन्न चाहन्छु भने कञ्चनको बारेमा विभिन्न किसिमका मिडियाहरूले गलत गलत न्युज छाप्नु भएको छ, न्युज फैलाउनु भएको छ। हिजो मात्रै कञ्चनको दाइले मिडियामा आएर भन्नुभएको छ कुन कुन च्यानलले कसरी गलत न्युज प्रवाह गरिराख्नु भएको छ र उहाँलाई म छोड्दिनँ भनेर जुन किसिमको एउटा विज्ञप्ति उहाँले जानकारी दिनुभएको छ, विज्ञप्तिबाट उहाँले बताउनु भएको छ र आफै स्वयंले भन्नुभएको छ यसरी गलत समाचार दिएर, गलत न्युज दिएर यता हामीलाई पनि समस्या र उता हामीलाई माया गर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्णलाई पनि ठुलो समस्या हुनसक्छ। त्यसैले यसरी गलत न्युज कसैले पनि नछाप्नुहोला, किनभने तपाईँको गलत न्युजले गर्दाखेरि एउटा गलत प्रभाव जान्छ, गलत समाचार। यसो त कसैलाई समस्या पर्दा हामीले सहयोग गर्नुपर्छ, आफूले नभए पनि अरूबाट हामीले सहयोग उठाएर पनि दिनुपर्छ दर्शकवृन्द। तर गलत समाचार कसैले पनि नछाप्नुहोला, किनभने तपाईँले दिएको गलत समाचारले गर्दा आम जनमानसिकताको मनस्पटलमा एउटा गलत किसिमको मनोबल बढ्छ। त्यसैले सबैलाई म बिन्ती गर्न चाहन्छु, गलत समाचार छापेर मिडिया जस्तो ठाउँमा आएर गलत काम नगर्नुहोला भन्न चाहन्छु। र कञ्चनको अवस्थालाई लिएर यति बेला ठुलो चिन्ता भइरहेको छ।
आज कञ्चनको उपचारमा जति खर्च लागिसकेको छ दर्शकबिन, समथिङ 10 देखि 15 लाखको हाराहारीमा लागिसकेको छ र उहाँहरूसँग पर्याप्त रकम छैन। देशबाट विदेशबाट सबै माया गर्ने मनहरूले पनि सहयोग गर्नुहोला। फेरि पनि भने स्क्रिनमा नम्बर दिएको छ, तपाईँ फोन गर्न सक्नुहुन्छ र फोनको मार्फत तपाईँ हामी अकाउन्ट नम्बर दिन्छौँ, त्यो अकाउन्टमा पनि तपाईँले जम्मा गर्न सक्नुहुन्छ। दर्शकबिन, कञ्चनको आमाको नम्बर हामीले स्क्रिनमा राखेका छौँ, उक्त नम्बरमा तपाईँले कञ्चनको आमालाई सिधै सहयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँको सहयोगले गर्दा कसैको जीवन बन्छ भने दर्शकबिन, हामीले मन्दिरमा गएर पूजा गर्नुको औचित्य रहँदैन। पूजा त स्वयं पूजा र वास्तविक पूजा भनेको त यो हो। त्यसैले यो मनकारी मनहरूले, एकदमै माया गर्ने मनहरूले सहयोग गर्नुहोला। आज 24 दिन बितिसक्यो, 24 दिन बितिसक्दा पनि अस्पतालको शय्यामा मृत्युसँग लडिरहेका छन्, बाँच्छन् या बाँच्दैनन्। उनलाई झन् उल्टो भइ नभएका रोगहरू देखिरहेका छन्, भइ नभएका लक्षणहरू देखिरहेका छन्। यसो त दाहिने खुट्टामा उनलाई बढी प्यारालाइसिस देखिएको छ भने अर्को खुट्टामा चाहिँ अलिकति कम प्यारालाइसिस देखिएको छ र बिस्तारै त्यो खुट्टामा पनि झन् प्यारालाइसिस बढ्ने र उक्त प्यारालाइसिस कन्ट्रोलमा आएन र हामीले केही एक्टिभिटीहरू अझ थप उहाँलाई गराएनौँ भने त्यो प्यारालाइसिस उहाँको शरीरभरि सर्नेछ भनेर पनि डाक्टरले बताउनु भएको छ। र चितवन जिल्लाभरि उक्त प्यारालाइसिसका लागि डाक्टर नभएको र बाहिर लानुपर्ने र यसो अवस्थामा आइसियुमा राखेको डाक्टर बिरामीलाई बाहिर लाँदा निकै नै कठिन हुन सक्ने, उहाँको स्वास्थ्य अवस्थामा सुधार नहुने र थप खतरा बढ्न सक्ने लक्षण हुन सक्छ भनेर पनि डाक्टरले भन्नुभएको छ। र यति बेला अब कञ्चनको अवस्थालाई लिएर हामी सबैलाई दुखी लागेको छ, दुखी पारिदिएको छ। दर्शकबिन, यसरी 24 दिन बितिसक्दा पनि एउटा विष खाएको युवा सन्चो हुँदैनन् र सन्चो नभइसकेपछि सबैलाई चिन्ताको विषय हो। र कञ्चनको स्वास्थ्य अवस्थालाई लिएर अब कञ्चनलाई के होला, बाँच्छन् या बाँच्दैनन् भनेर सबैले दुःख पनि व्यक्त गर्नुभएको छ। दर्शकबिन, आज फेरि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, एउटा व्यक्तिलाई दुःख कष्ट समस्या परेको बेला तपाईँ सबैले सहयोग गर्नुपर्छ। र यदि कञ्चनलाई सन्चो भइहाल्यो र कञ्चन बाँचे भने उहाँसँग भलाकुसारी गरौँला, उहाँसँग प्रत्यक्ष कुराकानी गरेर सोधपुछ गरेर के बितेको हो र कञ्चनमाथि के भएको हो भन्ने कुरा हामी यत्र तत्र सर्वत्र छर्ने गरी सत्य तथ्य समाचार यहाँहरूमा सम्प्रेषण गर्नेछौँ र निरन्तर हामी कञ्चनको स्वास्थ्यलाई लिएर फलोअप भिडियोहरू पनि बनाइरहेका छौँ र सहयोगका लागि आह्वान पनि गरिरहेका छौँ। उहाँका लागि हामीले केही सहयोग पनि गऱ्यौँ र केही सहयोगका लागि फेरि आह्वान पनि भइरहेको छ र विभिन्न मिडियामा काम गर्ने जस्तो निरु दिदीहरू हुनुहुन्छ, सबैले उहाँलाई सहयोग गरिराख्नु भएको छ। हामीले पनि स्वयं सहयोग गरेर यति बेला अलिकति उहाँभन्दा टाढा छौँ र थप सहयोगका लागि हामी प्रयासमा जुटिरहेका छौँ दर्शकबिन। र यता अनिसा कुमालको परिवारमा के छ, कस्तो अवस्था छ र अनिसाले के के गरिन् भन्ने कुरा यति बेला हामीले बोल्न त्यति बेला औचित्यमय देखिँदैन, किनभने कञ्चन स्वयं बाँच्छन् र बाँचिसकेपछि कञ्चनसँगै कुराकानी गरेर हामीले यत्रतत्र सर्वत्र यथेष्ट प्रमाणहरूसहित बाहिर ल्याउनेछौँ ती कुराहरू। र यति बेला कञ्चन र तिमल्सिना, सरी कञ्चन तिमल्सिना र अनिसा कुमालको विषयलाई लिएर गलत समाचार राख्ने, गलत टाइटल राख्ने र गलत थम्बनेल बनाएर आफ्नो कमाइ गर्ने ती गलत किसिमका सङ्कुचित सोच बनाएर काम गर्ने मिडिया साथीहरूले चाहिँ अलिकति सजग हुनुहोला, सतर्क रहनुहोला र तपाईँले सोच्नुपर्छ एकचोटि भन्न पनि।